विराटनगर 7 मा अवस्थित सत्यनारायण माध्यमिक विद्यालय मोरङ जिल्लाको मात्र नभई कोशी प्रदेशकै उत्कृष्ट सामुदायिक विद्यालयका रूपमा रहेको छ। विक्रम सम्वत 2009 सालमा स्थापना भएर विक्रम सम्वत 2063 सालबाट कक्षा 11 र कक्षा 12 को पठन पाठन सुरु गरेको सत्यनारायणले कक्षा 11 र कक्षा 12 तर्फ शिक्षाशास्त्र, मानविकी, पत्रकारिता, व्यवस्थापन, विज्ञान, इन्जिनियरिङ र कानुन विषयको अध्ययन अध्यापन गराउँदै आइरहेको छ। सत्यनारायण मावि गुणस्तरीय शिक्षामा उत्कृष्ट भएका कारण र भौतिक साधन पर्याप्त मात्रामा भएका कारण अहिले विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आइरहेको छ। विक्रम सम्वत 2009 सालमा स्थापित सत्यनारायण विद्यालयले विक्रम सम्वत 2072 सालदेखि अङ्ग्रेजी माध्यमको सुरुवात गरेसँगै शैक्षिक क्षेत्रमा अग्रणी स्थान हासिल गरी विद्यार्थीहरूको गन्तव्य बन्दै आइरहेको छ। विद्यालयले शान्त वातावरण सहितको शिक्षासँगै व्यवहारिक शिक्षामा विशेष जोड दिइरहेकाले र हरेक कुराको सुविधाहरू भएकाले आफूले सत्यनारायण विद्यालय रोजेको अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
सीमित सङ्ख्यामा मात्र माग विद्यार्थी हुने भएकाले यहाँ विज्ञान र इलेक्ट्रोनिक इन्जिनियरिङहरूका लागि चाहिँ प्र्याक्टिकलहरूको लागि सहज वातावरण सिर्जना हुन गएको छ। मैले यस विद्यालयलाई यस कारण रोजेँ कि यस विद्यालयमा विद्यालय परिसरको भवनको व्यवस्था, खानेपानीको व्यवस्था, गाडीको व्यवस्था, शौचालयको व्यवस्था लगायत भौतिक स्रोत साधनदेखि लिएर सम्पूर्णहरूको व्यवस्था एकदमै राम्रो छ।
एसईई उत्तीर्ण गरेर बस्नुभएका भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। साथै यस विराटनगरलाई आफ्नो अध्ययनको केन्द्रबिन्दु बनाउन चाहनुहुन्छ भने र उच्च शिक्षाका साथै आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ भने यस श्री सत्यनारायण माध्यमिक विद्यालयलाई रोज्नुहुन हार्दिक अनुरोध गर्दछु।
यो सत्यनारायण माध्यमिक विद्यालय विराटनगर महानगरपालिकाभित्रकै एउटा पुरानो विद्यालय हो र मैले प्लस टूका बारेमा भन्नुपर्दाखेरि र मैले प्लस टू नै किन रोजेँ भन्नुपर्दाखेरि हाम्रो विद्यालयमा प्लस टू लेभलमा चाहिँ विज्ञान संकाय, म्यानेजमेन्टको पनि नेपाली माध्यम र अङ्ग्रेजी माध्यम छ, ल छ, शिक्षाशास्त्र पनि छ र यस विद्यालयको व्यवस्थापन, स्कुलको व्यवस्थापन होस् या लाइब्रेरीको व्यवस्थापन होस् या ल्याबको व्यवस्थापन होस्, सम्पूर्ण कुरा चाहिँ राम्रो भएका कारणले गर्दाखेरि मैले यो विद्यालय रोजेको हुँ। र अन्य कुरा भन्नुपर्दा लाइब्रेरी, स्कुल बस, खानेपानी र शौचालयको राम्रो व्यवस्था छ। शौचालयमा पनि छात्राको लागि अलग र छात्राको लागि अलग वातावरणको व्यवस्था छ।
यस विद्यालयमा राम्रो किसिमको पढाइ गरिन्छ। आर्थिक रूपमा कमजोरी भएको विद्यार्थीहरूले पनि राम्रो किसिमको अध्ययन गर्ने अवसरहरू पाएका छन्। यस विद्यालयमा ल्याबहरूको व्यवस्था गरिएको छ, बसको व्यवस्था गरिएको छ। यहाँ अब्बल दर्जाका शिक्षकहरूले यहाँ पढाउनुहुन्छ।
स्थापना कालदेखि कक्षा 11 र कक्षा 12 का 7000 भन्दा धेरै विद्यार्थीहरूले अध्ययन पूरा गरेर देश तथा विदेशका विभिन्न क्षेत्रमा कार्य गर्दै आइरहेका छन्। यस विद्यालयमा अध्ययन गरेका सयौं विद्यार्थीहरूले स्वास्थ्य, इन्जिनियरिङ, कृषि लगायतका विषयमा देशका विभिन्न विश्वविद्यालयहरूमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न समेत सफल भएका छन्। विराटनगरका मात्र नभएर कोशी प्रदेश तथा मधेस प्रदेशका विभिन्न जिल्लाहरूबाट गुणस्तरीय शिक्षा लिनका लागि हरेक वर्ष विद्यार्थीहरू विद्यालयमा आउने गरेको शिक्षक मनोज कुमार भट्टराई बताउँछन्।
अब सबभन्दा पहिले त म यो एसईई 2079 साल दिएर सफलता प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र ती सफलता प्राप्त गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो विद्यालय सत्यनारायण माविमा र कक्षा 11-12 मा हार्दिक स्वागत पनि गर्न चाहन्छु र उनीहरूको उत्तरोत्तर प्रगतिको लागि हाम्रो विद्यालय चाहिँ सदैव उनीहरूको गुणस्तर शिक्षाको लागि लागि परिरहेको छ र फेरि पनि लागि पर्नेछ भन्ने म यसै शुभकामनाद्वारा व्यक्त पनि गर्न चाहन्छु। हाम्रो यस विद्यालयमा चाहिँ कक्षा 11 र 12 मा विभिन्न विषय समूहमा अध्ययन हुन्छ। यहाँ हाम्रो विज्ञान विषय समूह छ, हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ पनि छ टेक्निकल लाइन अन्तर्गत, हाम्रो म्यानेजमेन्ट पनि छ, हाम्रो ल पनि कानुन पनि विषय समूह पनि अध्ययन हुन्छ। यहाँ शिक्षा तथा पत्रकारिता पनि हामीले अध्ययन अध्यापन गराउने गरेका छौँ। र हाम्रो यस विद्यालयमा चाहिँ एउटा मात्रै जिल्ला होइन, विराटनगर मात्रै होइन, विभिन्न जिल्लाबाट लगभग हामी चाहिँ के भन्छौँ भने 7वटा जिल्लाका, किनभने हाम्रो नतिजा उत्कृष्ट छ। हरेक अतिरिक्त क्रियाकलापहरूमा क्रिकेटदेखि लिएर अन्य खेलकुदहरूमा अतिरिक्त क्रियाकलापहरूमा चाहिँ हाम्रो चाहिँ कि फर्स्ट कि सेकेन्ड कि थर्ड कुनै न कुनै पोजिसन हाम्रो प्राप्त गरेको छ हाम्रो विद्यालयले। समग्रमा म के भन्न चाहन्छु भने हाम्रो यस विद्यालयमा चाहिँ ओभरअल सम्पूर्ण पक्षहरू, चारै पक्ष, आर्थिक, सामाजिक र शैक्षिक सबै पक्षहरू हाम्रो स्ट्रङ छ। हामी सबै पक्षलाई ब्यालेन्स मिलाएर लगिरहेछौँ, लान चाहन्छौँ। यसमा विद्यालयको समग्र यहाँको टिचिङ स्टाफहरू हाम्रो स्ट्रङ छ, हाम्रो टिमवर्क राम्रो छ। विद्यालय प्रशासन र हाम्रो भिजनरी लिडरसिप चाहिँ एकदम राम्रो भएको हुनाले हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ।
त्यसैगरी विद्यालयले हालसम्म गुणस्तरीय शिक्षासँगै सिपमूलक शिक्षा प्रदान गरिरहेको र विद्यालयलाई देशकै नमुना विद्यालयका रूपमा चिनाउन।